Welcome to my mini vlog. सबैमा गुड मर्निङ अनि नमस्ते। यो स्वेटरसँग चाहिँ मेरो पुरानो सम्बन्ध छ। म 8 कक्षामा हुँदाखेरि किनेको स्वेटर अझैसम्म पनि जस्ताको त्यस्तै छ। म भने बरु बुढी भइसकेँ। यो स्वेटरसँग चाहिँ मेरो स्कुलको यादहरू पनि एकदमै धेरै मिसिएको छ। अब स्वेटरको कुरालाई थाती राखौँ है त, बारीको कामतिर लागौँ। एक चुटकीमा साग गायब भए जस्तो हजुरहरूलाई लाग्यो होला, तर साग चाहिँ यहाँनेरि छ। गुन्द्रुक बनाउनु पर्यो नि त साथी। अब एक एक चुटकीमा सबै काम सनक्कै भए जस्तो हजुरहरूलाई देख्नुभयो होला।
त्यो
साग गोडेको, साग टिपेको सबै देखाउनु भने त भिडियो नै एकदमै धेरै लामो हुन्थ्यो, त्यही भएर मैले देखाइनँ। र अनि काम गरिसकेपछि म खाजा बनाएर खाजा खानातर्फ लागेँ।
मैदाको
मैदाको आइटम चाहिँ म एकदमै खाँदिनँ भनेर भनिरहँदा पनि स्वादे जिब्रो परेकोले चाहिँ मैदा आइटम पनि म खाइरहेको हुन्छु।
यो
यो मोमोको जात सेलाएपछि मिठो नहुने, तात तातो खाँदाखेरि मुख र जिब्रो सबै पोल्ने, मेरो चाहिँ यस्तै हालत हुन्छ साथीहरू।
केही
कुरा राम्रो लाग्यो, केही कुरा मिठो लाग्यो, केही कुरामा म खुसी भयो भने चाहिँ म यसरी नाच्ने गर्छु।
छु।
दुई दिनको जिन्दगी हाँसी खुसी नाची गाई बाँच्ने हो नि, मरिलानु के छ।
त्यही
त्यही भएर म चाहिँ अलवेज खुसी हुन्छु क्या साथीहरू। पिर दिलमा मान्छे चिलमा भनेको चाहिँ म जस्तोलाई नै भन्छन् होला।
अब यहाँभन्दा उता पनि मैले यस्तै गफ गरेँ भने चाहिँ हजुरहरूले सायद पत्याउनुहुन्न होला। त्यही भएर आजको लागि चाहिँ यति नै। धन्यवाद। Thank you for watching and bye bye, lots of love.